नमस्कार, नेपाल टाइम्समा स्वागत छ। अन्ततः केही दिन अघिदेखिको तयारी र चर्चाका बीच विगतमा स्कुले जीवनको अन्त्य तथा फलामे ढोका मानिने माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार नतिजा सार्वजनिक गरेसँगै परीक्षामा सहभागी भएका कुल 4,64,785 जना परीक्षार्थी मध्ये 2,42,092 जना अर्थात् 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएको र कुल 2,42,313 जना अर्थात् 52.14% परीक्षार्थी नन ग्रेड एनजी हुनुले भने नेपालको शैक्षिक गुणस्तर खस्कँदै गएको भन्दै यसबारेमा विभिन्न टिक्का टिप्पणी सुरु भएको छ। हुन पनि हो, देखिन्छ पनि त्यस्तै। 4,64,785 बढी परीक्षार्थी मध्ये 2,42,092 जना विद्यार्थीले मात्रै कक्षा 11 मा पढ्न पाउनु सामान्य विषय पक्कै होइन। त्यसो त कक्षा 12 पश्चात विदेशी नै ट्रेन्ड नै चलिरहेको अवस्थामा एसईई को नतिजाले भोलिको दिनमा देशमा दक्ष जनशक्तिको उत्पादन, रोजगारी अभिवृद्धिमा सिधै प्रभाव पर्ने देखिन्छ। त्यसैले आज हामी माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा, यसले देखाएको नेपालको शिक्षा क्षेत्रको खस्कदो गुणस्तर तथा समग्रमा एसईई को नतिजाका विभिन्न पक्षबारेमा चर्चा गर्नेछौँ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी भएका विद्यार्थीहरूमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। 186 जना विद्यार्थीले 4 जीपीए ल्याउन सफल भएको बोर्डले जनाएको छ। बोर्डले सार्वजनिक गरेको नतिजाका अनुसार 4,44,785 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। उनीहरूमध्ये 2,42,092 जना विद्यार्थीले मात्रै कक्षा 11 मा पढ्न पाउनेछन्। 52.14% परीक्षार्थी नन ग्रेड एनजी अर्थात् फेल भएको बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार सबैभन्दा बढी 78,874 जनाले 2.80 देखि 3.20 सम्मको ग्रेड प्राप्त गरेका छन्। नन ग्रेड ल्याउनेको संख्या 2,42,313 रहेको छ। नन ग्रेड ल्याउने मध्ये दुई विषयसम्म अनुत्तीर्ण हुनेमा 1,15,834 जना रहेका छन्। त्यसमा 67,896 जना एक विषयमा अनुत्तीर्ण छन्। उनीहरूले साउन 18 र 19 मा मौका परीक्षा दिन पाउनेछन्। 1.60 जीपीए देखि 2 सम्म 6 जनाले ल्याएका छन्। 3.60 देखि 4 जीपीए ल्याउनेको संख्या 31,209 रहेको छ। माथिल्लो जीपीए ल्याउनेको संख्या वृद्धि भएको शर्माले बताए। परीक्षामा सहभागी भएका 4,64,785 जना मध्ये 47.86% विद्यार्थी उत्तीर्ण भएका छन्, जसमा नियमिततर्फ 2,42,992 जना विद्यार्थी उत्तीर्ण भएका छन्। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 26.25 अङ्क अनिवार्य ल्याउनै पर्ने, अन्यथा फेल भए सरह मानिने गरी एनजी उल्लेख गरिएको हो। आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा 40% अर्थात् 10 अङ्क ल्याउनु पर्छ। एनजी आउने गरी परीक्षार्थीले ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा पढ्न पाउने छैनन्। विद्यार्थीले दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुई भन्दा बढी विषयमा न्यूनतम 35 अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35 अङ्क ल्याउन नसकेका परीक्षार्थीले भने अर्को वर्ष एनजी लागेको विषयमा मात्रै परीक्षा दिन पाउनेछन्। यसका साथै 221 जनाको परीक्षा रद्द गरिएको छ। नयाँ पाठ्यक्रम अनुसार पहिलो पटक एसईई परीक्षा दिएका विद्यार्थीको लेटर ग्रेडिङ निर्देशिका 2078 को व्यवस्था अनुसार नतिजा प्रकाशन भएको बोर्डले जनाएको छ। उक्त व्यवस्था अनुसार विद्यार्थीले प्रत्येक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्नेछ। हरेक विषयमा 75 पूर्णाङ्कको लिखित परीक्षा सञ्चालन भएकाले न्यूनतम 27 अङ्क ल्याउनै पर्छ। उक्त अङ्क अर्थात् 1.6 जीपीए भन्दा कम अङ्क ल्याउने विद्यार्थी नन ग्रेडिङ एनजीमा पर्नेछन्। उनीहरूलाई बोर्डले ग्रेड सिस्टम समेत उपलब्ध गराउने छैन। निर्देशिकामा दुई विषयसम्म एनजी आउने विद्यार्थीले बोर्डले तोकेको मितिमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। दुई विषय भन्दा बढीमा एनजी आए अर्को वर्ष परीक्षा दिनुपर्नेछ। यस्ता विद्यार्थीले 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउनेछन्। उक्त पद्धति अनुसार गत वर्षदेखि नै कक्षा 12 को नतिजा सार्वजनिक हुँदै आएको छ। जसअनुसार परीक्षा दिएका मध्ये करिब 50% विद्यार्थी मात्रै ग्रेडिङमा पर्दै आएका छन्। ग्रेडिङमा परेका विद्यार्थी मात्रै माथिल्लो कक्षामा भर्ना र पठन पाठन गर्न योग्य ठहरिनेछन्। यसपटक करिब 8000 विद्यार्थी परीक्षामा अनुपस्थित रहेको बोर्डले जनाएको छ। यस्तै बोर्डले विभिन्न 13 जिल्लाका 220 परीक्षार्थीको परीक्षा रद्द भएको पनि जनाएको छ। नतिजा अनुसार दैलेखका 1, काभ्रेका 2, जाजरकोटका 3, इलामका 2, बझाङका 2 र बाराका 2 परीक्षार्थीको परीक्षा रद्द भएको छ। यस्तै रौतहटका 1, महोत्तरीका 39, खोटाङका 3, धनुषाका 4, सर्लाहीका 6, सप्तरीका 154 र भोजपुरका 1 परीक्षार्थीको परीक्षाफल रद्द गरिएको हो। विषयगत आधारमा अंग्रेजीको 1, गणितको 67, नेपालीको 4, विज्ञानको 14, सामाजिकको 5, ऐच्छिक गणितको 71, अर्थशास्त्रको 13, जनसंख्याको 7, वातावरण विज्ञानको 2, स्वास्थ्य शारीरिकको 3, प्राविधिक विषयको 7 र सबै विषयको 26 जनाको परीक्षा रद्द भएको बोर्डले जनाएको छ। त्यसैगरी 1,15,834 विद्यार्थीले मौका परीक्षा अर्थात कम्पार्ट दिन पाउने भएका छन्। यस्तै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 ले यस वर्षदेखि माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा चित्त नबुझे अनलाइनबाटै पुनर्योग निवेदन दिन सकिने व्यवस्था गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले कार्यालयमा विद्यार्थीको चाप घटाउन अनलाइनबाटै पुनर्योग रिटोटलिङ गर्न पाउने व्यवस्था ल्याइएको जानकारी दिएका छन्। पुनर्योगका लागि नतिजा प्रकाशन भएको 15 दिनभित्रमा निवेदन दिइसक्नुपर्ने शर्माले बताएका छन्। त्यस्तै नतिजा नखुलेमा, अनुपस्थित देखाएमा वा प्रयोगात्मक नम्बर नदेखाएमा प्रवेश पत्र प्रतिलिपि सहित शिक्षा विकास तथा समन्वय इकाइ विभागमा सोझै निवेदन दिन सकिने व्यवस्था रहेको छ। यस्तै राष्ट्रिय परीक्षा बोर्डले एसईई 2080 को नतिजा औपचारिक रूपमा सार्वजनिक नगर्दै संचार माध्यममा सार्वजनिक भएको बारे पनि छानबिन गर्ने भएको छ। बोर्डले नतिजा सार्वजनिक गर्दा बिहिबार बिहान 10:45 बजेको थियो भने 9:15 बजे नै नतिजाको मूल आशय र अंक सार्वजनिक भइसकेको बारेमा संचारकर्मीले सोधेको प्रश्नमा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले आन्तरिक छानबिन गरिने बताएका छन्। त्यसो त विगतका 2 वर्षहरूमा कोरोना महामारीका कारण देखाउँदै एसईई को परीक्षा सञ्चालन गर्न सक्ने परिस्थिति नरहेकाले विद्यार्थीको मार्किङ अर्थात् मूल्याङ्कनको जिम्मेवारी विद्यालयलाई नै प्रदान गरिएको थियो। त्यतिबेला पनि विद्यार्थीहरूलाई विद्यालयले मनपरी ढंगले नम्बर दिएको भन्दै नेपालको शैक्षिक मूल्याङ्कन पद्धतिबारे पनि आलोचना भएको थियो। तर हाल परिस्थिति फेरिएको छ। अहिले न त कोरोना महामारी छ न त लकडाउन नै। अनि अति महत्वपूर्ण मानिएको गणित, विज्ञान, अंग्रेजी तथा सामाजिक विषयमा अनुत्तीर्ण हुनेको संख्या बढी हुनुले भने नेपालको शिक्षा क्षेत्र शैक्षिक पठन पाठनको पद्धतिमाथि नै प्रश्न तेर्से आएको छ, जसको जवाफ नेपालको शिक्षा मन्त्रालय तथा शिक्षा मन्त्रालय सम्हालिरहेको नेतृत्वकर्ताहरूले दिनै पर्नेछ। तपाईले भने एसईई को समग्र नतिजालाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।